देशभरिका त्रिभुवन विश्वविद्यालयका 64वटा आङ्गिक तथा 1040वटा सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभियुको चुनाव हुँदैछ। विश्वविद्यालय अन्तर्गतका केही क्याम्पसहरूमा चुनाव अघि नै सर्वसम्मत रूपमा नेतृत्व चयन समेत भइसकेका छन्। कतिपय क्याम्पसहरूमा भने क्रियाशील सबै विद्यार्थी संगठनका बीचमा तालमेल गरेर चुनाव अघि नै नेतृत्व चयन भइसकेको हो। हालसम्म देशभरका क्याम्पसहरूमध्ये 19वटा एमालेको भातृ संगठन अनेरा सिबु र माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीका उम्मेद्वारहरू 21 क्याम्पसमा निर्विरोध निर्वाचित भइसकेका छन्। तर त्रिभुवन विश्वविद्यालयका केही क्याम्पसहरूमा भने सोभियु चुनाव नै स्थगित हुने अवस्था सिर्जना भएको छ। मंगलबार भएको उम्मेदवारी दर्ताको विषयलाई लिएर विद्यार्थी संगठनबीच मतभेद भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस, पुल्चोक इन्जिनियरिङ क्याम्पस र शङ्करदेव क्याम्पसमा चुनाव हुने नहुने अन्यलता बढेको हो।
चाहिँ दल दर्ताको लागि आह्वान पनि गरे र त्योभन्दा अगाडि चाहिँ भोटर लिस्ट निकाल्नु पर्ने थियो, भोटर लिस्ट निकाल्यो र त्यो पछि चाहिँ भोलिपल्ट नै दाबी विरोधको लागि आह्वान गरिएको थियो। दाबी विरोध आह्वान गर्दै गर्दा चाहिँ हाम्रो सङ्गठनले चाहिँ यहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ विद्यार्थीको नाममा फर्जी भर्ना गर्ने र कार्यकर्तालाई चाहिँ भर्ती गर्ने काम गरे। 400 भन्दा बढी हामीसँग डाटा नै छ। उहाँहरूले चाहिँ स्पष्ट सोभियुमा हामीले जित्नुपर्छ भन्ने हिसाबले चाहिँ कार्यकर्ताहरूको चाहिँ भर्ती गरे, त्यो पनि बिना पैसा क्याम्पस प्रशासनको सिफारिस र सोभियुको सिफारिसमा उहाँहरूले भर्ना गर्नुभएको छ। त्यो भर्नाको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यो भर्ना चाहिँ खारेज हुनुपर्छ भनेर हामीले निवेदन चढाएको थियौँ र त्यो विषयमा छलफल गर्दै गर्दा सोभियु सभापतिले चाहिँ अलिकति त्यहाँ माहौल भड्काउने काम गर्नुभयो र त्यो बैठक स्थगित भयो। र त्यो बैठक स्थगित भएपछि हामीले के लाग्यो भने अब चाहिँ फेरि हामीलाई छलफलमा बोलाउँछ भन्ने लाग्यो। तर क्याम्पस प्रशासनले चाहिँ हामीसँग कुनै छलफलै नगरी निर्वाचन प्रक्रिया अगाडि बढाउनु भयो क्या। त्यो विषयले चाहिँ हामीले चाहिँ एउटा मात्र माग के छ भने हाम्रो जुन चाहिँ हाम्रो निवेदन उप त्यो विषयमा चाहिँ छलफल होस् र छलफलबाटै सावधान हुन्छ भन्ने।
त्रिवीको निर्वाचन कार्यतालिका अनुसार केही कलेजहरूमा मंगलबारको लागि तोकिएको उम्मेदवारी मनोनयन दर्ता स्थगित हुँदा निर्वाचन समितिका पदाधिकारीले राजीनामा समेत दिएका छन्। यता विद्यार्थी संगठनका नेताहरूले भने यसको दोष एक अर्कालाई लगाइरहेका छन्।
सङ्गठनका साथीहरूले चाहिँ कोटेश्वर बहुमुखी क्याम्पस प्रशासनले चाहिँ मिनिमम 5000 रुपिस चाहिँ लिएर भर्ना गर्ने भन्ने नियम बनाउनु भएको थियो। तर विद्यार्थी सङ्गठनका साथीहरूले आफ्नो नेताहरूलाई चाहिँ उहाँहरूले मिनिमम रुपिस 2000 1500मा चाहिँ एडमिसन गराएर हरेक विद्यार्थीहरू जो इन्डिभिजुअल आउनुहुन्छ, जो बिना नेता आउनुहुन्छ, उहाँहरूलाई चाहिँ 5000 रुपियाँ अनिवार्य भर्ना तिराउने, तर विद्यार्थी नेताहरूको मान्छेलाई चाहिँ 1500 2000मा भर्ना गर्ने व्यतिथिको कारणले यो चुनावमा अलिक खलल परेको। समितिले राजीनामा दिनुभएको छ, क्याम्पस प्रमुख सरले चाहिँ राजीनामा स्वीकृत गर्नुभएको छैन। अब हामी निर्वाचन समितिसँग र क्याम्पस प्रमुखसँग फेरि बसेर यो वार्तालाई अगाडि बढाएर सोभियु चुनाव 1-2 दिन टाइम सरे पनि हामी मिलाउनेछौँ।
25 गते जस्तो नामावली प्रकाशित भएपछि दाबी विरोध गर्ने समय थियो 25 गते। जब हामीले दाबी विरोधमा चाहिँ जस्तै यो सोभियु कोषमा, जब सोभियु कोषमा 400 भन्दा बढी चाहिँ जुन आफ्नो पक्षका कार्यकर्ताहरूको भर्ती गरेको कारणले गर्दा जब सोभियुको औचित्य चाहिँ थाहा नभएको कारणले सोभियुमा भनेको तपाईँको जस्तै गरिब, जेन्दार, अपाङ्ग, पछाडिएका लगायत ती विद्यार्थीहरू हुनु पर्यो।
यसपालिको सोभियु चुनावमा केही रोचक घटना समेत देखिएका छन्। सरकारमा सत्ता र विपक्षमा रहेका अनि एकले अर्काको खरो आलोचना गर्ने नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका भातृ संगठनका बीचमा चुनावी तालमेल समेत हुने अवस्था बनेको छ। यता काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघभित्रको विवादका कारण धेरैजनाले बागी उम्मेदवारी समेत दर्ता गराएका छन्।